जानेहरूलाई चाहिँ सुरुमा सूचना दिन्छौँ। सूचना तथा परामर्श सेवा भनेर 54506 जना हुनुहुन्छ। अनि फोन फलोअप गर्दा चाहिँ हामीले त्यो जतिजना चाहिँ सम्भावित कामदार हुनुहुन्छ उहाँको 10% गर्नुपर्छ। हामीले यसपालि 388 जनालाई गऱ्यौँ र हामी चाहिँ कल गरेर चाहिँ अब के छ अवस्था भनेर बुझ्छ। त्यसमा चाहिँ 25 जना विदेश जान सफल भएको र कागजात छोडेको पाइएको छ र धेरैजसो चाहिँ अब प्रक्रियामा रहेको अथवा नजाने सोच बनाएको त्यसरी त्यस्तो चाहिँ पाइएको छ। र हामीले चाहिँ समुदाय स्तरमा गएर गहन अभिमुखीकरण कार्यक्रम गरिरहेको छौँ। त्यसमा चाहिँ 753 जना चाहिँ सहभागी हुनुभयो। वीर नगरपालिका सम्पूर्ण वडामा चाहिँ एक आवश्यक परेकोमा दुई तिनवटा पनि गऱ्यौँ, नपरेकोमा हामीले एक एकवटा चाहिँ 17 स्थानमा 48 इभेन्ट भन्ने हुन्छ यसमा, त्यो सम्पन्न भएको छ। अनि मनोपरामर्श सेवा भनेर चाहिँ म्यामले अहिले भन्नु होला होइन। वैदेशिक रोजगारमा समस्या परेका सम्बन्धी चाहिँ केसहरू चाहिँ हेर्छौँ। त्यसमा चाहिँ ठगी केसमा चाहिँ 44 जना को प्राप्त केस छ भने समाधान चाहिँ 10वटा छ र प्रक्रियामा चाहिँ 34 जना हुनुहुन्छ। यहाँबाट चाहिँ 15,52,000 चाहिँ अब सल्भ भएको छ। पुरानो एक केस समेत जोडिएको छ यसमा चाहिँ। र लास सहजीकरण गर्दै चाहिँ हाम्रो 10वटा निवेदन प्राप्त छ, 8वटा चाहिँ सल्भ भइसकेको छ र 2वटा प्रक्रियामा हुनुहुन्छ। यसमा चाहिँ विभिन्न निकायहरूसँग समन्वय तथा सहकार्य हुन्छ। अब कामदार स्वास्थ्य उपचार भनेर चाहिँ अहिले 3 जनाको हुनुहुन्छ र हामीले यो चाहिँ स्थानीय पालिकामा अहिले फरवार्ड गर्छौँ र यसमा चाहिँ समाधान एक छ भने प्रक्रियामा चाहिँ 2वटा हुनुहुन्छ। र कामदार स्वास्थ्य उपचार भनेर जुन चाहिँ वैदेशिक रोजगारमा समस्या परेर आउनु भएको कामदार हुनुहुन्छ, जसलाई चोटपटक लाग्छ, रोग लाग्छ, त्यस्तो व्यक्तिहरू चाहिँ श्रम गरेको हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ अब स्वास्थ्य उपचार भनेर पाउनुहुन्छ। त्यसमा चाहिँ 3 जना केस हुनुहुन्छ। 3 जनामा चाहिँ एकजना समाधान भइसकेको हुनुहुन्छ भने प्रक्रियामा चाहिँ 2 जना हुनुहुन्छ। र पारिवारिक स्वास्थ्य उपचार, जसको परिवार जसले श्रम गरेर गएको छ कामदार, उहाँको परिवारमा पनि 5 प्रकारको रोग लागेको व्यक्तिहरू हुनुहुन्छ भने पारिवारिक स्वास्थ्य उपचार भनेर पाउनुहुन्छ। त्यसमा चाहिँ मुटु रोग, मृगौला फेल, अल्जाइमर, पार्किन्सन र क्यान्सर पर्छ र त्यस्तो चाहिँ हाम्रो 2वटा प्राप्त भएको छ। यो पनि हामीले चाहिँ रोजगार सेवा केन्द्रमा फरवार्ड गर्छौँ र यो दुईवटै समाधान भइसकेको छ। र पुरानो एउटा केस पनि यो वर्ष समाधान भएको भएर योबाट 1,50,000 चाहिँ आर्थिक सहायता प्राप्त गर्नुभएको छ। र उद्धार गर्नेमा चाहिँ हाम्रो 9 जना हुनुहुन्छ। यसपालि चाहिँ 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। यसमा चाहिँ सबै केस समाधान भइसकेको छ। र जेल केस पनि 3वटा छ यसपालि म्याग्दीबाट र यसमा चाहिँ 2वटा समाधान भइसकेको, एउटा चाहिँ अब प्रक्रियामा छ। त्यसपछि सम्पर्कविहीनमा एकजना हुनुहुन्छ, यो प्रक्रियामै छ। यस्तो जेल र सम्पर्कविहीन चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई चाहिँ, अब सहकार्य त भइरहेको हुन्छ तर उहाँहरूको केही पनि डाटा हुँदैन र उहाँहरू श्रम नगरिकन गएकै हुनुहुन्छ लगभग। त्यसपछि हाम्रो यो साउदी सरकारको अब एम्बेसी उता चाहिँ सामाजिक सुरक्षाको कोष चाहिँ खोज्न भनेर एम्बेसीले चाहिँ गोसी भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ परिवार खोज्न पठाउनु भएको थियो र हामीले सुरुमा 3वटा आएको थियो। त्यसमा चाहिँ 2वटा परिवार भेटाएर एप्लाई गऱ्यौँ। एउटा परिवार चाहिँ अलिकति भेटाउन गाह्रो भयो र उहाँ चाहिँ विवाहित भइसकेको भएर अझै पनि सम्पर्कमा आउनु भएको छैन र अहिले 4वटा छ गरेर हामीले 2वटा सल्भ भइसक्यो, एउटा प्रक्रियामा, एउटा चाहिँ अलिकति गाह्रो भएको केस छ। यसबाट पनि साउदीको अब एम्बेसीबाट चाहिँ 30,86,000 दुईवटा परिवारले पाउनु भएको छ। अनि आर्थिक सहायता जुन चाहिँ जो लास ल्याइएको छ नि र सान्त्वना राहत भन्ने हुन्छ, अब लास श्रम अवधि सकियो भने 25,000 भनेर हुन्छ। त्यो बापत चाहिँ हाम्रो 8 जना हुनुहुन्छ भने 3 जनाको चाहिँ सल्भ भइसकेको, 5 जना चाहिँ प्रक्रियामा हुनुहुन्छ र यसमा चाहिँ 1,09,75,270 जना हुनुहुन्छ। अब यो चाहिँ लास सहजीकरणकै केस भन्दा पनि भयो होइन। अनि अन्यमा चाहिँ 3 जना हुनुहुन्छ, जो चाहिँ कोही कन्सुलर सेवामा चाहिँ अब सेवा लिनेहरू हुनुहुन्छ र अरू जिल्लाको ठगीहरू पनि अन्यमा जोडिन्छ। ठगीमा चाहिँ अलिक धेरै छ, मैले ठगीमै जोडेको छु यसमा चाहिँ। र जम्मा केस चाहिँ हाम्रो 87वटा छ, सल्भमा 39 र प्रक्रियामा चाहिँ 48 र टोटल रकम चाहिँ 1 करोड 68 लाख। त्यही आइडीमा गरौँ त।